थोरै पैसाले पनि पाइने।
हजुर।
अहिले 3.5 आनादेखि माथि आफूलाई आवश्यकता अनुसार काटेर लिनु मिल्ने।
हजुर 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 हो।
हजुर
अनि यहाँ कतिवटा टुकुरा कारोबार भइसकेको छ, कति बाँकी छ? हजुरले यहाँ मैले सुने अनुसार पछि म अलिकति टुकुराहरू त आफै पनि राख्छु भन्नुभएको छ, त्यो बारेमा पनि खुलाइदिनुहोस् न।
हजुर, अहिले हाम्रो 9 टुक्रा बुकिङ भइसकेको छ।
हजुर हजुर
अब बाँकी हामी लगभग अरू 9-10 टुक्रा चाहिँ बिक्री गर्दैछौँ।
हजुर हजुर
त्यस पछाडि चाहिँ हामी घर बनाउने।
हजुर। यो जग्गा किन्दै गर्दा यसको भविष्य के छ सर, त्यो पनि खुलाइदिनुहोस् न।
हजुर, भविष्य त पहिलो कुरो त थोरै सानो पुँजीले काठमाडौँमा घडेरी किन्न पाइयो, त्यो पनि कुनै डुबान पर्दैन, कुनै पहिरो लाग्दैन, हाइटमा सबै भ्यू दृश्यहरू देखिने, काठमाडौँ सहरको एयरपोर्टदेखि सुन्धारा देखिन्छ, यता पाटनसम्म देखिन्छ, ललितपुर देखिन्छ, सबैतिर देखिने यो हरियाली वातावरण होइन, एकदम सुन्दर ठाउँ, शान्त ठाउँ।
हजुर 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 हो। हजुर हजुर हाइटमा। हजुर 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 ललितपुरसम्म पनि देखिन्छ। हजुर हो। हजुर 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 हजुर
त्यो हिसाबले यहाँ बस्नको लागि अति लायक। पहिलो कुरो त पैसाकै हिसाबले हेर्दा नि अब यो राजधानीमा
हजुर हजुर
चाहिँ यति सस्तो जग्गा, यति सुन्दर ठाउँमा अब कहीँ पनि पाइँदैन, हामीले पाइँदैन, यति राम्रो जग्गा छ।
हजुर हजुर पाइँदैन पाइँदैन। अनि अर्को कुरा, यो बाटो पनि हाइवे बाटो माथि बस चलिरहेको छ, मैले देखिरहेको छु होइन, यसको बारेमा पनि खुलाइदिनुहोस् न सर।
हजुर, बस चलिरहेको छ। हजुर हजुर, अब यो जोरपाटीदेखि पनि बस चल्छ, रुटको बस चल्छ, नारायणटारदेखि यहाँ शिवचोक हुँदै यो रुटको बसहरू चल्छन्।
हजुर हजुर हो। हजुर हजुर
यहाँ तपाईँको वडा कार्यालय यहीँ छ, स्वास्थ्य चौकी यहीँ नजिकै छ, 2 मिनटमा स्वास्थ्य चौकी पुगिने भयो।
हजुर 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 हजुर
अनि यहाँ ठुलो ठुलो हस्पिटलहरू पनि बन्दैछन्, हाउसिङ हुँदैछ।
हजुर हजुर हाउसिङ लगभग 100 रोपनीभन्दा बढीमा हाउसिङ बन्दैछ है सर।
हजुर हजुर हजुर, त्यहाँ हाउसिङ बन्दैछ। त्यो हाउसिङ बनिसकेपछि यहाँको जग्गा भनेको यस्ता टुक्रा जग्गा चाहिँ बहुमूल्य हुन्छ कि, हाउसिङमा त अलिक महँगो नै हुन्छ।
हजुर हजुर हो। हजुर हजुर
अब हाम्रो चाहिँ यो पहिल्यै किनिराखेको जग्गा, अनि पहिल्यै किनिराखेको सस्तोमा किने हुनाले अहिले हामीलाई चाहिँ यतिमा सस्तोमा दिँदैछौँ हामीले।
हजुर हजुर हजुरले पनि सस्तैमा दिँदै हुनुहुन्छ, ढिक्कै जग्गाको मूल्यमा टुकुरा जग्गा दिँदै हुनुहुन्छ।
डिकाको मूल्यमा टुक्रा पाइयो एउटा कुरा।
हजुर हजुर
यहाँ त वडाकै अवधारणा के छ भने एक घर एक धारा। अब त्यो पनि हजुर मोटर बाटोको लागि हेर्नु भने 1 मिनट पनि लाग्दैन मेन हाइवेबाट, हाइवे बाटो भयो।
एक घर एक धारा पानीको। हजुर ठ्याक्कै यो माथि देखिरहेको हाइवे बाटो। हजुर हजुर पूर्व र दक्षिण फेस गरेका जग्गाहरू, बिहानदेखि बेलुकासम्म घाम लाग्ने।
मडाका जग्गा फेस गरेको जग्गा, बारी थियो पहिला, मकै बारी हो, यही सेम बारी देखिहाल्नु भयो।
हजुर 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 माथि पनि तल पनि मकैबारी छ अहिले पनि।
हजुर, तल माथि मकै बारी, त्यही बारीलाई खालि बारीको कान्ला मात्रै मिलाएको, यो चाहिँ पहिरो लाग्ने पुरुवा केही छैन।
हजुर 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 हजुर
यो कटिङको माटो हेर्नुहोस् पत्थर जस्तो छ।
हो हो।
अब यो एकदमै चाहिँ नि अहिले तत्काल घर बनाएर बस्न सबै किसिमको सुविधा, आफ्नै निजी जग्गा हो।
हजुर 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 हजुर
यसमा ढुक्क भएर लाल पूर्जा हेरेर होइन, सम्बन्धित मालपोत कार्यालयमा बुझेर लिन सक्नुहुन्छ।
हजुर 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 हजुर
यसमा काहीँ कुनै समस्या छैन। हाम्रो आफ्नै लाल पूर्जाबाट हामी आफैलाई थिचेर दिने हो, यो अरूकोबाट अरू बिचमा राखेर बिचौलिया भएर काम गरेको होइन।
हो होइन त। हजुर हजुर हो।
त्यो हुनाले पनि सस्तो भयो के।
हजुर हजुर हजुर
अब यतिको जग्गा आएर एकचोटि फिल्ड भिजिट गर्नुहोस्।
हजुर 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 हजुर
अब जमिन हेरिसकेपछि त्यो नलिने भन्ने नै आउँदैन कि, कुरा नै हुँदैन, मन परिहाल्छ, त्यो एकदमै मनपर्छ।
पुरै नै हुँदैन, यहाँ आउँदा बित्तिकै मन परिहाल्छ जग्गा। हजुर हो।
कोही बिचको मान्छे कसैलाई लगाउनु परेन, बिचौलियाले ठग्ला भन्ने टेन्सन लिनु परेन, सिधा आफैले बुझेर हेरेर हामी जग्गा धनीसँग सम्बन्धितसँग कारोबार गर्न पाइयो।
हजुर हजुर भएन भएन। हजुर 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 नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई काठमाडौँको यस्तो राम्रो जग्गा देखाउँदैछु कि जम्मा आनाको 9 लाखले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। बाटो पनि ठुलो, रुटको गाडी चल्ने हाइवे बाटो सँगै भन्दा पनि हुन्छ। यति राम्रो हाइटमा रहेको सम्म जग्गा, पुरै काठमाडौँ भक्तपुरको भ्यू हेर्न सकिने ठाउँमा। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ सम्बन्धित सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नु छ है। नमस्कार सर।
हजुर नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ सर?
हजुर आराम।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभएको रहेछ, कति रोपनीको प्लोटिङ हो सर यो भनिदिनुहोस् त?
यो 10 रोपनीको छ होइन।
10 रोपनी है। कति कति आनाको टुकुराहरू छ सर यहाँ?
हजुर, यो अहिले 3.5 आनादेखि माथि आफूलाई आवश्यकता अनुसार काटेर लिनु मिल्ने, अब थोरै पैसाले पनि पाइने।
हजुर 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 हो।
हजुर
अनि यहाँ कतिवटा टुकुरा कारोबार भइसकेको छ, कति बाँकी छ? हजुरले यहाँ मैले सुने अनुसार पछि म अलिकति टुकुराहरू त आफै पनि राख्छु भन्नुभएको छ, त्यो बारेमा पनि खुलाइदिनुहोस् न।
हजुर, अहिले हाम्रो 9 टुक्रा बुकिङ भइसकेको छ।
हजुर हजुर
अब बाँकी हामी लगभग अरू 9-10 टुक्रा चाहिँ बिक्री गर्दैछौँ।
हजुर हजुर
त्यस पछाडि चाहिँ हामी यो पार्टनर बिचमा आफै चाहिँ यहाँ एउटा चाहिँ घर बनाउने, एउटा रेस्ट हाउसको रूपमा, अनि यो सहरको क्राउडबाट चाहिँ बाहिर निक्लिनलाई राख्ने।
हजुर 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 यो राम्रो जग्गा भएको हुँदा पछिको लागि आफै पनि राख्दै हुनुहुन्छ है सर?
हजुर, आफै राखेर तत्कालै घर बनाउँदैछौँ यहाँ हामीले, सानो एउटा टिपिकल घर बनाउने।
हजुर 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 हजुर
अनि यो चाहिँ सहरको त्यो क्राउडबाट चाहिँ हप्तामा एक दिन आनन्द फ्रेस हुन आउने यहाँनिर।
हजुर हजुर हो।
त्यो हिसाबले।
हजुर हजुर। अनि यो जग्गा किन्दै गर्दा यसको भविष्य के छ सर, त्यो पनि खुलाइदिनुहोस् न।
हजुर, भविष्य त पहिलो कुरो त थोरै सानो पुँजीले काठमाडौँमा घडेरी किन्न पाइयो, त्यो पनि कुनै डुबान पर्दैन, कुनै पहिरो लाग्दैन, हाइटमा सबै भ्यू दृश्यहरू देखिने, काठमाडौँ सहरको एयरपोर्टदेखि सुन्धारा देखिन्छ, यता पाटनसम्म देखिन्छ, ललितपुर देखिन्छ, सबैतिर देखिने यो हरियाली वातावरण होइन, एकदम सुन्दर ठाउँ, शान्त ठाउँ।
हजुर हजुर। हजुर हो। हजुर हजुर, हाइटमा। हजुर हजुर। हजुर हजुर, ललितपुरसम्म पनि देखिन्छ। हजुर हो। हजुर हजुर। हजुर हजुर।
त्यो हिसाबले यहाँ बस्नको लागि अति लायक। पहिलो कुरो त पैसाकै हिसाबले हेर्दा नि अब यो राजधानीमा
हजुर हजुर।
चाहिँ यति सस्तो जग्गा यति सुन्दर ठाउँमा अब कहीँ पनि पाइँदैन, हामीले पाइँदैन, यति राम्रो जग्गा छ।
हजुर हजुर। पाइँदैन पाइँदैन हो। अनि अर्को कुरा, यो बाटो पनि हाइवे बाटो माथि बस चलिरहेको छ, मैले देखिरहेको छु होइन, यसको बारेमा पनि खुलाइदिनुहोस् न सर।
हजुर, बस चलिरहेको छ। हजुर हजुर। अब यो जोरपाटीदेखि पनि बस चल्छ, रुटको बस चल्छ, नारायणटारदेखि यहाँ शिवचोक हुँदै यो रुटको बसहरू चल्छन्।
हजुर हजुर हो। हजुर हजुर।
यहाँ तपाईँको वडा कार्यालय यहीँ छ, स्वास्थ्य चौकी यहीँ नजिकै छ, 2 मिनटमा स्वास्थ्य चौकी पुगिने भयो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि यहाँ ठुलो ठुलो हस्पिटलहरू पनि बन्दैछन्।
हजुर हजुर। अनि यो माथि गुम्बा, पारी पनि गुम्बा छ, त्यो बारेमा पनि खुलाइदिनुहोस्।
अनि यहाँनिर माथि हजुर, अब यो गुम्बाहरू यहाँ चाहिँ एउटा आयुर्वेद सम्बन्धी अध्ययन गराउने लामाहरूलाई पढाएर त्यो गुम्बा छ यहाँ।
ए हजुर हजुर। हजुर।
अनि यहाँ एसियाकै दोस्रो ठुलो गुम्बा र यो दोस्रो ठुलो र त्यो डिजाइन के यसको जताबाट हेर्दा पनि एउटै डिजाइन देखिने गुम्बा।
ओ एसियाकै दोस्रो ठुलो गुम्बा है। हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर।
अनि यो चाहिँ तल 4 किलोमिटर तल एउटा साली नदी पवित्र धर्मस्थल शङ्खरापुर एकदम चाहिँ धार्मिक नगर होइन, त्यो छ।
हजुर हजुर। हजुर हजुर। हजुर हो।
यहाँ अलिकति माथि 4 किलोमिटर माथि आउँदाखेरि एउटा सद्भाव सबै जात जातिको बसोबास भएको ठाउँ।
हजुर हजुर हो।
अनि बौद्ध धर्मको हेर्नुहोस् गुम्बाहरू अगाडि देख्नु भएको छ होइन, धार्मिक हिसाबले छ।
हजुर हजुर। अनि यहाँ माथि एउटा ठुलो प्रोजेक्ट पनि हुँदैछ दुई दुईवटा भन्ने सुन्थेँ, त्यो बारेमा पनि खुलाइदिनुहोस् न।
हजुर, यो हो। यहाँ चाहिँ तपाईँको यो अलिकति साइडमा एउटा स्टार होटल बन्दैछ सानो साइजको होइन।
हजुर हजुर। हजुर हजुर।
त्यस पछाडि अर्को त्यही एरियामा 5 स्टार होटल बन्दैछ।
5 स्टार होटल है।
हजुर, अनि त्यहाँ अर्को हाउसिङ हुँदैछ।
हजुर हजुर। हाउसिङ लगभग 100 रोपनीभन्दा बढीमा हाउसिङ बन्दैछ है सर।
हजुर हजुर हजुर, त्यहाँ हाउसिङ बन्दैछ। त्यो हाउसिङ बनिसकेपछि यहाँको जग्गा भनेको यस्ता टुक्रा जग्गा चाहिँ बहुमूल्य हुन्छ कि हाउसिङमा त अलिक महँगो नै हुन्छ।
हजुर हजुर हो। हजुर हजुर।
अब हाम्रो चाहिँ यो पहिल्यै किनिराखेको जग्गा अनि पहिल्यै किनिराखेको सस्तोमा किने हुनाले अहिले हामीलाई चाहिँ यतिमा बेच सस्तोमा दिँदैछौँ हामी।
हजुर हजुर। हजुरले पनि सस्तैमा दिँदै हुनुहुन्छ, ढिक्कै जग्गाको मूल्यमा टुकुरा जग्गा दिँदै हुनुहुन्छ।
डिकाको मूल्यमा टुक्रा पाइयो एउटा कुरा।
हजुर हजुर।
बस्नलाई असाध्यै सुन्दर शान्त ठाउँ हेर्नुहोस्, वातावरणको हिसाबले पनि छँदैछ।
हजुर हजुर। हजुर हजुर। पानी बत्तीको सुविधा के छ त्यो पनि खुलाइदिनुहोस्।
अब यहाँ त वडाकै अवधारणा के छ भने एक घर एक धारा, अब त्यो पनि हजुर।
एक घर एक धारा पानीको। हजुर हजुर।
अब यहाँ जारको पानी खानु पर्दैन हेर्नुहोस्, किन मिनरल वाटर चाहियो भने मूलको फ्रेस चाहिँ नि यो शिवपुरी चाहिँ नि जङ्गलबाट यहाँ फ्रेस पानी चाहिँ ल्याएर एक घर एक धारा बाँड्दैछ।
हजुर हजुर हो। फ्रेस मूलको पानी। हजुर हजुर। हजुर
हाइटमा ट्याङ्की बनाएको छ, ठुलो ट्याङ्की।
हजुर। हजुर
अनि यहाँनिर तपाईँको त्यो खानेपानी भइहाल्यो यतिको।
हजुर। हजुर हो।
मोटर बाटोको लागि हेर्नुहोस् भने 1 मिनट पनि लाग्दैन मेन हाइवेबाट, हाइवे बाटो भयो, अगाडि ढलान छ।
ठ्याक्कै यो माथि देखिरहेको हाइवे बाटो। हजुर हजुर। अनि यो दुईतिरबाटै आउन मिल्छ नि सर यो जग्गामा त?
यसलाई दुवैतिरबाट हामीले यसलाई चाहिँ एउटा कमर्सियल पनि बनाउन सकिने भयो, किनभने यो हाइवे रुटबाट छिरेर फेरि हाइवेमै निक्लिने राउन्डको बाटो छ हजुर यो बाटो।
हजुर हजुर। ए हजुर हजुर हो। हजुर
अनि यसले गर्दाखेरि भोलि यसलाई कमर्सियल पनि हुने कुरा भयो।
हजुर हजुर।
दुई लाइनमा जग्गाहरू सबै दक्षिण पश्चिम दक्षिण र पूर्व मोडाका जग्गा
पूर्व र दक्षिण फेस गरेका जग्गाहरू, बिहानदेखि बेलुकासम्म घाम लाग्ने।
फेस गरेको जग्गा। यहाँ बिहान उज्यालो भएदेखि बेलुकासम्म घाम लागिरहन्छ।
हजुर हजुर।
पुसको दिनमा पनि अन्तिम अस्ताउने बेलासम्म यहाँ घाम हुन्छ।
हजुर हो सर, यो जग्गा हाइटमा भएको हुँदा त्यति पहिरो जाने हो कि भन्ने डर पनि हुन्छ, त्यो बारेमा पनि खुलाइदिनुहोस् न।
हजुर
यहाँ हेर्दा त सम्मै यो बारीमा गर्नुभएको छ हजुरले होइन?
छैन सम्म छ हजुर। अब यो बारी थियो पहिला मकै बारी हो, यही सेम बारी देखिहाल्नु भयो हजुर।
हजुर हजुर। हजुर हजुर। माथि पनि तल पनि मकै बारी छ अहिले पनि।
तल माथि मकै बारी, त्यही बारीलाई खालि बारीको कान्ला मात्रै मिलाएको, यो चाहिँ पहिरो लाग्ने पुरुवा केही छैन।
हजुर हजुर। हजुर हजुर।
यो कटिङको माटो हेर्नुहोस् पत्थर जस्तो छ।
हजुर हजुर। हो हो।
अब यो एकदमै चाहिँ नि अहिले तत्काल घर बनाएर बस्न सबै किसिमको सुविधा।
हजुर हजुर।
अब बाटो मेन हाइवे रोड, रुटको बस जतिसुकै बेला भयो, खानेपानी त्यहीँ भयो, बत्ती अगाडि लाइन छ, तपाईँकै आँखा अगाडि देखिरहनु भएको छ होइन।
हजुर हजुर। बाटोको सुविधा भइ नै हाल्यो, रुटको गाडी पनि भइहाल्यो। हजुर हजुर। हजुर हो। हो हजुर।
हरेक किसिमले आज नै घर बनाएर बस्न मिल्ने तुरुन्त तत्काल।
हजुर हजुर।
कतिपय प्लटिङमा पुरेको हुन्छ, अरू सुविधाहरू हुँदैनन्।
हजुर हजुर। हजुर हजुर।
यहाँ हाम्रो आजैदेखि जग खनेर घर बनाउँदा कुनै समस्या छैन।
हो सर। अनि अर्को कुरा पनि यो मापदण्डहरू कटाएर गरेका हुँदैनन् भन्ने सुन्छु प्लोटिङमा होइन, यसमा के छ?
हजुर
अनि फेरि कोही कोही प्लोटिङ गर्दा बिचमा बयना उठाएर भाग्ने चलन पनि छ, त्यो बारेमा खुलाइदिनुहोस् न।
हजुर,
यो हजुरको आफ्नै जग्गा हो कि होइन त्यो पनि खुलाइदिनुहोस्।
यो हाम्रो आफ्नै निजी जग्गा हो।
हजुर हजुर।
यसमा ढुक्क भएर लाल पूर्जा हेरेर होइन सम्बन्धित मालपोत कार्यालयमा बुझेर लिन सक्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर।
यसमा काहीँ कुनै समस्या छैन।
हो
अब हामी चाहिँ पार्टनरहरू यहीँ जोरपाटीमै बसोबास गर्छौँ।
हजुर हजुर
हाम्रो चाहिँ आफआफ्नो व्यवसाय पेसा भएको मान्छे।
हजुर हजुर
हामी चाहिँ कहिलेकाहीँ मात्रै एक दुई वर्षमा एउटा जग्गा किनेर पार्टनर मिलेर गर्छौँ।
हजुर हजुर हजुरकै नाममा ल्याएर प्लोटिङ गरेर दिँदै हुनुहुन्छ होइन त?
हामी वास्तविक त्यो जग्गै मात्र व्यवसाय नै होइन, हाम्रो आफ्नै लाल पूर्जाबाट हामी आफैलाई थिचेर दिने हो।
हजुर हजुर
यो अरूकोबाट अरू बिचमा राखेर बिचौलिया भएर काम गरेको होइन।
हो।
त्यो हुनाले पनि सस्तो भयो क्या जग्गा, त्यस कारण पनि सस्तो पर्न गयो।
हजुर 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 त्यो भएर मिलाएर दिँदै हुनुहुन्छ। ल सर, अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर।
लिन चाहने ग्राहक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ ल सर र भनिदिनुहोस्।
अब यतिको जग्गा आएर एकचोटि फिल्ड भिजिट गर्नुहोस्।
हजुर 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 हजुर
अब जमिन हेरिसकेपछि त्यो नलिने भन्ने नै आउँदैन क्या, कुरा नै हुँदैन, मन परिहाल्छ, त्यो एकदमै मनपर्छ।
कुरै नै हुँदैन, यहाँ आउँदा बित्तिकै मन परिहाल्छ जग्गा। हजुर हो।
कोही बिचको मान्छे कसैलाई लगाउनु परेन, बिचौलियाले ठग्ला भन्ने टेन्सन लिनु परेन, सिधा आफैले बुझेर हेरेर हामी जग्गा धनीसँग सम्बन्धितसँग कारोबार गर्न पाइयो।
हजुर हजुर भएन भएन। हजुर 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 हजुर
त्यसले गर्दाखेरि लिने मान्छेहरूलाई सुवर्ण अवसर, फाइदा।
हो, एकदमै राम्रो फाइदा हुने।
अब अहिले आर्थिक मन्दीको समयमा पनि यति मूल्यमा जग्गा कहिले पनि पाइँदैन।
हजुर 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 एकदमै मिलाएर दिँदै हुनुहुन्छ।
यहाँ जब यी ठुला ठुला प्रोजेक्टहरू बनिसकेपछि यहाँ जग्गा एकैचोटि चाहिँ डबल तेबरको मूल्याङ्कनमा जान्छ।
हजुर हजुर हुन्छ, लगभग माथि प्रोजेक्ट बन्दैछ, त्यो 2-3 वर्ष त लगाइ नै हाल्छ।
हजुर,
त्यसपछि यो जग्गाको भाउ, यहाँनिरको जग्गाको भाउ ठ्याक्कै डबल त्रिपल हुने सम्भावना।
डबल त्रिपल हुन्छ। अनि त्यस पछाडि अब सीमित जग्गा बाँकी छ।
हजुर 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 हो।
हामीसँग अहिले 32वटा प्लट बनाएको छौँ।
हजुर हजुर
32 प्लटमध्ये 9वटा प्लटको बुकिङ भइसक्यो।
हजुर हजुर
अब 10-11 बढीमा 10-11 प्लट अरू हामी आफै राख्नेछौँ यसमा।
हजुर हजुर अरू आफैले राख्नुहुन्छ, पछि भविष्य बोकेको जग्गा आउँदा तपाईँले आफै पनि केही टुक्रा राखौँ भन्ने मन बनाउनु भयो है।
हजुर, हामीले त तत्कालीन यो साल त अलिक नभ्याइएला, अर्को साल चाहिँ हाम्रो यहाँ घर सुरु हुन्छ हाम्रो आफ्नै पार्टनर बिचमा।
हजुर हजुर घर सुरु हुन्छ है। ल सर, सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हजुर, हस् हस्, नमस्कार।
ल तपाईँहरूले पनि सुनिहाल्नुभयो, अब ढिला नगर्नुहोस् है। साइडमा मैले नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। सर फेरि अन्तिममा एउटा सानो कुरा जोड्न चाहेँ, यसको लोकेसन र यो आउने बाटोको जानकारी सर र दिनुहोस् न।
हजुर भन्। हामी जोरपाटीदेखि यो जर्सिङ पौवासम्म जम्मा 14 किलोमिटर हाइवे रोड आउने हो।
हजुर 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 हजुर
त्यहाँ साँखुदेखि यहाँ माथि आउनलाई जम्मा 4 किलोमिटर छ हाइवे रोड।
हजुर हजुर भक्तपुरदेखि पनि आउन सक्नुहुन्छ यहाँ।
हजुर, भक्तपुरदेखि पनि आउन सक्नुहुन्छ, नगरकोटदेखि हुँदै आउनु पनि सक्नुभयो, साँखु हुँदै आउनु सक्नुभयो, मेलम्ची हुँदै आउन सक्नुभयो होइन।
हजुर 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 हो। हजुर हजुर जताबाट आउँदा पनि बिचमा।
जताबाट आउँदा पनि सेन्टरमा भएको हुनाले अब यहाँ होटल रिसोर्टहरू प्रशस्त छन् यहाँ।
हजुर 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 यो रिसोर्ट एरिया भन्दा पनि हुन्छ, टुरिज्म एरिया।
हजुर हजुर, टुरिज्म एरिया हो यो।
हजुर हजुर
यो चाहिँ कस्तो हो भने धरानको चाहिँ भेडेटार जस्तो, यो काठमाडौँको लागि शीतल खाने ठाउँ, इन्जोय गर्ने ठाउँ हुन्छ यो।
हजुर हजुर हो। हजुर हजुर अब यसको ठ्याक्कै लोकेसन खुलाइदिनु सर, यो ठाउँलाई के भन्छ होइन?
अब हजुर, यहाँबाट जर्सिङ पौवा चोक आइसकेपछि यसलाई लगभग जर्सिङ पौवा नै भनिन्छ।
हजुर हजुर शङ्खरापुर नगरपालिकामा पऱ्यो, कति नम्बर वडा पऱ्यो त्यो?
अलिकति शङ्खर 3 नम्बर वडा पर।
3 नम्बरमा है, जर्सिङ पौवा चोकदेखि अलिकति अगाडि मात्रै।
हजुर, अलिकति थोरै अगाडि पिच रोड सँगै सँगै जोडिया जत्तिकै हो, एकै मिनट मात्रै छ।
हजुर हजुर हो। हजुर हजुर
जताबाट आउँदा पनि हुने र यताबाट सिन्धुपाल्चोक, काभ्रे, जुनैसुकै ठाउँमा जान, भक्तपुर जान भयो, सबैतिरलाई नजिक पाएक पर्ने, रुटका गाडीहरू चल्ने, अब स्रोत साधन सम्पूर्ण कुरा भएको, त्यसले गर्दाखेरि काठमाडौँको त्यो पोल्युसनबाट अलिकति बाहिरौँ, थोरै टाढा निक्लेर स्वच्छ हावापानीमा जम्मा 20 मिनटमा चाहिँ नि बाइकमा यहाँ आइपुगिन्छ जोरपाटीदेखि।
हजुर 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 हो सर हो। हजुर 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 हो। अलिकति टाढा राम्रो स्वच्छ हावापानी भएको ठाउँमा बाइकमा सर आइपुगिने ठाउँमा
अनि त्यहाँको गर्मीबाट यहाँ आउँदा अहिले पनि यहाँ सिरो गढेर सुत्नुपर्छ, आनन्द छ, स्वर्ग जस्तो शीतल हावापानी अहिले देख्नुभयो काठमाडौँमा कति पोल्युसन छ होइन।
हो, आनन्दको ठाउँ, स्वर्गमा आए जस्तो। हजुर हजुर हो हो सर हो। ल सर, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु फेरि पनि है।
हजुर, हस् हस् हस्, नमस्कार।
आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिकाको जर्सिङ पौवा चोकभन्दा अलिकति अगाडिपट्टि ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ, यो गुम्बाको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। ठुलो हाइवेबाट नजिकै तपाईँहरू यो जग्गामा आउनको लागि यताबाट पनि आउन सक्नुहुन्छ, हाइवेबाट आउँदै र यताबाट पनि आउन सक्नुहुन्छ। जताबाट आउँदा पनि बिचमा पछिको लागि यो जग्गा किनेर दुई चारवटा टुक्रा किनेर राख्नुहुन्छ भने रिसोर्ट होटेलको लागि पनि उपयुक्त हुनेछ है त। अब यो जग्गा किन्दै गर्दा फाइदा के, एउटा पछिको लागि त फाइदा आउने नै भयो, अर्को कुरा भनेको तपाईँहरूले सस्तो बजेटमा राम्रो जग्गा पाउनुहुन्छ। यहाँनिर तपाईँहरूले 9 लाख आनाले टुक्रा जग्गा पाउँदै हुनुहुन्छ। यो एरियामा ढिक्कैको आनाको 9-10 लाख भन्छन् है त। अर्को कुरा भनेको एसियाको सेकेन्ड गुम्बा ठ्याक्कै यो जग्गाभन्दा अलिकति अगाडिपट्टि रहेको छ है त। अर्को कुरा भनेको यो जर्सिङ पौवा हुँदै ठुलो हाइवेबाट रुटको गाडी चल्ने बाटोदेखि सँगै यस्तो राम्रो जग्गा तपाईँले 3.5 आनादेखि माथि छानी छानी टुकुराहरू लिन सक्नुहुनेछ। यो जग्गामा पानीको प्रशस्त मात्रामा सुविधा, बत्तीको सुविधा, माथितिर साइडमा राम्रो राम्रो घरहरू बनेको ठाउँमा यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है। जम्मा आनाको 9 लाखले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।